डिसेबिलिटीसँग रिलेटेड चाहिँ वर्डहरूलाई जोडेर गाली गर्ने क्या, अब लङ्गडो सरकार, अन्धो सरकार होइन, त्यस्तो त्यस्तो एकदम सोसियल मिडियामा चाहिँ पब्लिकहरूको पनि आउँछ।
अब केही गर्दाखेरि मुखमा त्यत्रा पोतेर गर्छन्, अनि बोल्दाखेरि पनि कस्तो गर्छन्। यो डिजिटल प्लेटफर्मलाई जुन हाम्रो एउटा स्ट्याटसको छ नि, जुन एउटा यथास्थिति छ नि यस्तो, त्यसलाई पनि कहीँ कति बढावा त दिइरहेको छैन नि।
जे जे कुरा हाम्रो फिजिकल लाइफमा हुन्छ नि, त्यो कुरा अनलाइनमा हुन्छ कि, चाहे त्यो भोइलेन्स होस्, चाहे त्यो अवेरनेस होस्।
हामी यत्रो हुँदादेखि जोकको पात्र नै बनाएको छ कि, अनि त्यत्रो वर्षसम्म जोक हुँदाखेरि nobody stood up for them.
एउटा ग्रुप अफ मान्छे छ इन्स्टाग्राममा जसले के भन्छ भने if you are not able to like digest all the content in social media, why are you in social media भनेर क्वेसन गरिदिन्छ कि।
तिमी त्यो ठाउँमा छौ भनेपछि चाहिँ ट्रिगर सिगर मार्देऊ गोली, बोल्नुपर्छ, तिमी यसको कुरामा बोल्नैपर्छ, किन चुप लागेको, यत्रो भएको त मतलबै भएन नि। त्यो कुरामा चाहिँ एकदमै प्रेसराइज गर्नुहुन्छ क्या अडियन्सले चाहिँ।
मेरो साथीहरू भन्छन् विभेद छैन अहिलेको समयमा, हुँदैन भन्छन्, तर उसलाई थाहा छैन कि म विभेद गर्दिनँ भन्ने पनि एक खालको विभेद हो।
नमस्कार, कास्ट कन्भर्सेसनमा तपाईँलाई स्वागत छ। म वृद्धिका सेन्चुरी। कास्ट कन्भर्सेसन नेपाली समाज बुझ्ने एक प्रयास हो। जात व्यवस्था र यसले ल्याएको आयामहरूको विषयमा हामी छलफल गर्ने गर्दछौँ। आजको यस एपिसोडमा हामी कास्ट एन्ड डिजिटल डिभाइड विषयमा छलफल गर्न गइरहेका छौँ। युवाहरूले यो टपिकलाई कसरी बुझेका छन्, उनीहरूको अनुभव के कस्तो रहेको छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। तपाईँहरूको चाहिँ डिजिटल मिडिया, सोसियल मिडिया अकाउन्टहरू के कस्तो छ? तपाईँको डिजिटल मिडिया प्रेजेन्स चाहिँ कस्तो छ? के केमा अकाउन्ट छ?
अकाउन्ट चाहिँ सबमा छ, तर very private account, fake account जस्तो देख्छ।
सबै एज इन सबै भन्नाले कस्तो, के के अकाउन्टहरू डिजिटल?
लिङ्कडिन, ट्विटर अनि फेसबुक, इन्स्टाग्राम, अनि त्यसपछि त्यो अर्को एक्सवाला के अरे?
ट्विटर।
अर्को के ट्विटर के अरे?
थ्रेड्स।
ऱ्यान्डमली के भन्छ स्प्याम गर्नेवाला के, अब लाइक एउटा केस आयो अनि you just spam like I guess 10 or 15 stories, अब त्यही कुरामा थ्रेड सबै सेयर गर्यो, बट लाइक अरू पर्सनल फोटोजहरू चाहिँ केही पनि सेयर नगर्ने।
ए, इन्स्टाग्राममा तपाईँले कोहीसँग केही बोल्नुभयो भने त्यही सम्बन्धी रिल्स आउने, त्यही सम्बन्धी एड्स आउने, हरेक एल्गोरिथमको हुनाले आफ्नो फेरि व्यक्तिगत गोपनीयतै छैन जस्तो हुन्छ। त्यही भएर म धेरै मिडियाहरू सोसियल मिडियामा चाहिँ छैन, जस तिन चारवटा यो चाहिँ हुनैपर्ने बाध्यता भएर चाहिँ छु है।
मैले इन्स्टाग्राममा स्टोरी पोस्ट गरेन भने my friend assume कि म सन्चो छैन भनेर। म जिउँदैछु, म ठिक गरिरहेको छु, म ठिक छु भनेर। त्यही भएर मेरो my friends no मजाले कि म एभ्री डे नै स्टोरी पोस्ट गरेर आउँछु भनेर। आम भेरी एक्टिभ सोसियल मिडियामा, आम सोसियल बटरफ्लाई भन्छ होइन त्यस्तो मान्छे, त्यही हो।
क्रोनिकली अनलाइन,
सामाजिक पुतली हो तिमी।
मेरो चाहिँ इन्स्टाग्राम, फेसबुक त्यही क्लिसे सोसियल मिडिया मात्रै छ। एक टाइममा चाहिँ म टिकटकमा चाहिँ एकदमै एक्टिभ थिएँ, म हेर्थेँ धेरै। I think मैले जे पनि सिकेँ नि लाइक सोसियली, किनकि म एकदमै बेसिक नर्मल स्कुल के त्यस्तो स्कुलमा पढेको, सो त्यो अवेरनेस हुन्छ नि, सोसियल अवेरनेस, त्यो चाहिँ म टिकटकबाट नै आएको भन्छु होइन। मेरो चाहिँ पछि I learn, I started reading, सुरु चाहिँ त्यहाँबाट भएको थियो। अनि त्यही हो, म त्यस्तो धेरै एक्टिभ पनि छुइनँ, आम जस्ट मोडरेटली फनको लागि युज गर्छु म, सिरियसली चाहिँ लिँदिनँ।
उहाँले भन्नुभएको जस्तै अलि केही पोस्ट गरेन भने कता हरायो, के भयो भन्ने आइहाल्छ। अनि त्यसपछि दुइटै, एउटा फनको लागि पनि, अनि त्यसपछि स्पेसिफिकली चाहिँ वुमेन राइट्स, डिसेबिलिटी राइट्सको सेक्टरमा चाहिँ के भइरहेछ, मान्छेहरूले के गरिरहेछ भनेर, अथवा चाहिँ कति इन्ट्रेस्टिङ न्युजहरूको चाहिँ लिङ्क्सहरू पनि सोसियल मिडियामा आइरहेको हुन्छ। अनि फेमिनिस्ट डिस्कोर्समा होइन, डिफ्रेन्ट केसेसहरूमा आधारित रहेर चाहिँ डिबेट्सहरू हुन्छ नि त, त्यो पनि सोसियल मिडियामा आइरहेको हुन्छ नि। त्यही भएर म चाहिँ स्पेसिफिकली इन्फर्मेसन पर्पोजको लागि धेरै युज गर्छु। अब मैले प्रिन्टेड लेटर्सहरूमा त काम गर्न सक्दिनँ नि त, भिजुअल इम्पेयर्ड भएको भएर। त्यही भएर अनलाइन चाहिँ यो डिजिटल प्लेटफर्ममा वाट्सएप कलहरू गर्नदेखि लिएर होइन, यो डिफ्रेन्ट इन्फर्मेसनहरूको लागि पनि एकदमै धेरै चाहिँ वाट्सएप पनि युज गरेर हुन्छु अहिले।
म धेरै चाहिँ फेसबुक नै युज गर्छु, किन भन्दा नेपालमा बढीले प्रयोग गर्ने पनि त्यही नै होला। अनि त्यसपछि ट्विटर आउँछ, अनि लिङ्कडिन पनि अलिअलि चलाउँछु।
मेरो सोसियल मिडियाको कुरा गर्दा चाहिँ I'm very active on Instagram. चलाउनु त सबै छ अकाउन्ट, लिङ्कडिनहरू यताउति। लिङ्कडिन पनि त्यही तिमीले भनेको जस्तै नेटवर्किङ राम्रो हुन्छ, वर्क अपर्च्युनिटिजहरू आउँछ भनेर, तर नेभिगेट राम्ररी गर्नै आएन क्या लिङ्कडिन चाहिँ। अनि त्यही भएर अनि भनेर छोडिदिएँ मैले, तर अकाउन्ट चाहिँ सबैको छ।
सो तपाईँहरूले आफ्नो रेस्पेक्टिभ डिजिटल मिडिया प्रेजेन्स तपाईँहरूको छ भन्नुभयो होइन? So how do you strategize, म यस्तो खालको कन्टेन्ट चाहिँ यो सोसियल मिडियामा राख्छु, or is it like same everywhere? अलिकति कुराहरू आयो, लिङ्कडिनमा चाहिँ मोर वर्क होइन, अब लक्ष्मीजीले नै भन्नुभयो मैले एडभोकेसीको कुराहरू लिङ्कहरू सेयर गर्नलाई होइन, तर अलिक स्पेसिफिक भएर स्पेसिफिक सोसियल मिडिया अकाउन्ट्समा राख्नुहुन्छ कि हुँदैन? कस्तो खालको contents do you usually post? यदि पोस्ट गर्नु हुँदैन भने चाहिँ कस्तो खालको कन्टेन्ट चाहिँ you consume के रेस्पेक्टिभ सोसियल मिडिया प्लेटफर्म्सबाट?
I feel like त्यो I do manage दुई तिनवटा अकाउन्ट्सहरू के, 100 कन्भर्सेसन, 100 स्पेसेस अनि फिकको, अनि त्यसपछि श्रावणाको। अनि whenever I'm posting content, I look after गुगलहरूको ट्रेन्ड्सहरू। अनि सेकेन्ड कुरा चाहिँ लाइक I feel like अब श्रावणा, it's more like त्यो के अरे लुगा बेच्ने ठाउँ। अनि we just like अब क्युट क्युट खालको एस्थेटिक खालको पिन्ट्रेस्टबाट हेरेर गरिरहेको छ भने when it comes to Fig, we research about हामीले इन्डिजिनियस कम्युनिटिजको हो, अनि रिसर्च अबाउट the culture. अब आज गाई जात्रा छ भने what is the significant value of गाई जात्रा, why do we celebrate गाई जात्रा खालको त्यो स्पेसिफिक भएर। अनि I feel like Instagram has एउटा कस्तो राम्रो thing, I feel like social media has एउटा राम्रो पार्ट कि if you are like minded people होइन, you will find like त्यस्तै खालको मान्छेहरू के।
मेरो केसमा चाहिँ कस्तो छ भने I started with comedy नि त। मैले कमेडी लाइक सर्ट स्निपेट्सहरूबाट स्टार्ट गरेँ। अनि स्टार्ट गर्दै गइसकेपछि I got the opportunity to work different अर्गनाइजेसनहरूसँग गर्न थालिसकेपछि चाहिँ मेरो प्रोफाइलमा चाहिँ मोर अफ सोसियल अवेरनेसवाला पर्सपेक्टिभ पनि आउन थाल्यो क्या। सो मेरो चाहिँ जोइन्ट भेन्चर भयो क्या मेरो पर्टिकुलर एउटै अकाउन्ट। सो मेरो निस चाहिँ पहिला कमेडी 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 मात्रै थियो भने अब चाहिँ comedy comedy comedy, social awareness, नयाँ इस्यु के भइरहेछ त्यो इस्युमा बोल्ने, यस्तो यस्तो भएर चाहिँ मेरो अहिले अकाउन्ट चाहिँ त्यस्तो छ भनेर भन्नुपर्छ। अनि I think it all depends on तिमीले के गर्न चाहिरहेछौ र अडियन्सलाई के देखाउन खोजिरहेछौ, त्यसैमा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। इन्फर्मेसन करेक्ट छ छैन त्योमा पनि रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो पनि हुन्छ क्या, कुन कुरालाई सेयर गर्ने, कुन कुरालाई चाहिँ डिस्क्रेडिट गर्ने कि यो चाहिँ ट्रु होइन भनेर चाहिँ रेस्पोन्सिबिलिटी हाम्रो पनि हुन्छ, not just like हुन्छ नि ठुलो कन्टेन्ट क्रिएटर्स भन्न चाहन्छु म चाहिँ।
अनि अ लट अफ टाइम्स यो बिग मिडिया हाउसेसहरू पनि brings the narrative according to the like कसरी भ्युज आउँछ खालको के। कोही छ भिक्टिम भने उसको फ्यामिलीलाई गएर इन्टरभ्यू गरेर हुन्छ, त्यो पोस्ट गरेर हुन्छ, but the sentiments, the values, इथिक्सहरू त त्यो कुनै पनि हुन्छ नि, they are just making people अब अवेर हुन्छ होला होइन, थाहा छ यस्तो केस भइरहेछ भनेर, बट कति कुरामा त it just feels like त्यो अति नै अननेसेसरी नै लाइमलाइटमा ल्याएर हुन्छ अनि राइट इन्फर्मेसन ल्याउँदैन, बट लाइक त्यो इमोसनलले चाहिँ मान्छेहरूलाई यत्तिकै अब इमोसनली नेपालीहरू भेरी इमोसनल, अनि त्यो अट्र्याक्ट भइहाल्छ कि अब ओ my God like यस्तो भएछ भनेर।
सामाजिक सञ्जालहरूमा कुन कुरा राख्ने, के राख्ने भन्ने कुरा चाहिँ आफैमा एउटा जानकार पनि हुनुपर्छ होइन। जस्तै कुन चाहिँ सबैले हेर्ने कुरा के हो र आफूले मात्रै चलाउने कुरा के हो भन्ने कुरा पनि जानकारी हुनुपर्छ। जस्तै साथीहरूले भन्नुभयो कि लिङ्कडिनमा के कुरा राख्ने अनि फेसबुकमा के कुरा राख्ने, ट्विटरमा के कुरा राख्ने भन्ने कुरा हाम्रोमा अब म त्यति ज्ञात नहुन सक्छु, तर ममा चाहिँ के पहिलेदेखि गाडिएको छ भन्दाखेरि मेरो मस्तिष्कमा चाहिँ ट्विटर भनेको वैचारिक बहसको लागि हो होइन, अनि फेसबुक भनेको आफ्नो व्यक्तिगत जीवनका कुरा राख्नका लागि हो, अनि त्यसपछि लिङ्कडिन भनेको प्रोफेसनल लाइफलाई कसरी मेन्टेन गर्ने, नेटवर्किङ कसरी बिल्ड गर्ने भन्ने कुराहरूमा हो। अब त्यहीसँग सम्बन्धित कुराहरू त्यहाँ हाल्यो भने पक्कै पनि त्यसले त्यति हानि गर्छ जस्तो मलाई लाग्दैन। तर अहिले हाम्रो समय चाहिँ के भइदियो भन्दाखेरि फेसबुकलाई चाहिँ इन्फर्मेसनको सोर्स मान्ने समय भइसकेको छ है। जस्तै कुनै एउटा फेसबुक पेजले उसले चाहेको मात्र, जुन कि त्यो प्रोपर इन्फर्मेसन पनि हुँदैन, उसले चाहेको मात्र छानिएको इन्फर्मेसन टुक्क लगाएर हालिदिन्छ अथवा निश्चित भिडियोको क्लिप काटेर हालिदिन्छ अनि त्यही माथि वाहवाही हुन्छ। अब यतातिरबाट हेर्दाखेरि चाहिँ हामीले हाम्रो सोर्स अफ इन्फर्मेसन केलाई मानिरहेछौँ भन्ने कुराहरू पनि हो। तर फेरि अर्को कुरा के पनि उठ्छ भन्दाखेरि जसले चाहिँ प्रोपर इन्फर्मेसन दिन्छ अथवा मेन स्ट्रिमका मिडिया भनिएका जो छन् तिनीहरूले पनि सत्य तथ्य कुरा दिन्छ त भन्ने प्रश्न पनि उठिसकेको अवस्था छ। तर त्यो कारण चाहिँ के हो अथवा के हो भन्ने, त्यसको समाधान के हो भन्ने त हामी जान्दैनौँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा हामी पत्रकारिता पढिरहेको विद्यार्थी भएको हिसाबले चाहिँ मैले भन्नुपर्दा के भन्छु भन्दाखेरि पत्रकारले अथवा मिडिया हाउसले चाहिँ तपाईँले जनचासो भन्दा पनि जनसरोकारको विषयलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर हाम्रो अहिले के भइरहेछ भन्दाखेरि जनचासोको कुरा मात्रै, सरकारको कुराको कुनै महत्त्व छैन। तपाईँको जुन कुरा बढी बिक्छ, जुन कुरा बढी बिकाउन सकिन्छ, त्यसमा मात्र प्राथमिकता भइरहेको छ। जस्तै अब कतिपय घटनाहरू हामीले अब हेर्ने हो भने नवराज विकको घटना लगभग लगभग धेरै मेन स्ट्रिमका मिडियासहित धेरैले नै कभर गरेको थियो होइन, किन भन्दा त्यो एकदमै चर्चामा थियो नि त त्यो विषय। तर त्यहीभन्दा अगाडि 2073 सालमा तपाईँको काभ्रेको अजित मिजारको घटना खासै धेरैले हाइलाइट गरेको थिएन। अहिले अहिले कहीँ कतै बेला बखतमा जबकि त्यो लास चाहिँ त्यो टिचिङ हस्पिटलमा छ, त्यो कुरालाई चाहिँ कहिलेकाहीँ ल्याइन्छ भनिसकेपछि हामी चाहिँ एउटा अहिलेको समयमा त त्योभन्दा विकराल भइसकेको छ। त्यसको पनि अरू अरू कारण होला, जस्तै विज्ञापन बजार सुस्ताएको कुराहरू पनि हुनसक्छ होइन। अब फेसबुक लगायत विभिन्न प्लेटफर्महरूले चाहिँ केही पैसा दिने भएको भएर हो कि त्यतातिर बढी चासो दिएको, भ्यू अनुसारको पैसा आउँछ भनेर पनि हुनसक्छ। अब मलाई लागेको चाहिँ त्यो हो। अब यदि हामीले हाम्रो कुरा कहाँ राख्ने र के कहाँबाट चाहिँ इन्फर्मेसन लिने भन्ने कुरा चाहिँ लियौँ भनेदेखि पक्कै पनि राम्रो हुन्छ। अघि दिव्याजीले भनेको कुरा एकदम सत्य हो। फ्याक्ट चेकिङ गर्ने कुराहरूमा मिडियाहरू एकदम चुकि नै रहेको छ त्यो विषयमा चाहिँ खास भन्ने हो भने, किनकि हाम्रो कस्तो छ भन्दाखेरि इन्भाइरोमेन्ट जर्नलिस्ट भन्नुहुन्छ कतिपय मान्छेहरू, तर बाघ र चितुवाको फरक पनि छुट्याउन सक्नुहुन्न क्या। त्यो चाहिँ दुःखद कुरा हो एक हिसाबले।
यही कुरामा होइन, जस्तो मिसइन्फर्मेसन डिसइन्फर्मेसन हुन्छ नि, तपाईँले पोस्ट गरिराख्नु भएको कन्टेन्टले होइन मेरो अडियन्सलाई के फरक पर्छ भन्ने कुरा सोच्नुहुन्छ कि हुँदैन? Because we are thinking अहिले कन्ज्युमर पर्सपेक्टिभबाट सोचिरहेछौँ नि त, तर आफ्नै कुराहरू पनि पोस्ट गर्दाखेरि चाहिँ त्यो थट प्रोसेस आउँछ कि आउँदैन? सो तपाईँहरूको एक्सपिरियन्स के छ? Do you think like while we speak about the misinformation and disinformation होइन, तपाईँहरूले त्यो थट आउँछ कि आउँदैन बिफोर पोस्टिङ the contents?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, अब सुरु सुरुमा अब भर्खरै सोसियल मिडिया अकाउन्टहरू खोल्दाखेरि अघि भर्खर हामीले कुरा गरेको जस्तो जे पनि हाल्न मन लाग्थ्यो कि एक्जाममा छ, एक्जामको पेपरले मलाई के फरक पार्छ र 2 आवर्सको 3 आवर्सको भन्ने पोस्टमा कति हाल्थेँ होइन। अनि त्यो बिस्तारै बिस्तारै प्रोफेसन अनि त्यो सिम्पल सिम्पल पोस्टहरू अनि जता गएको पनि फोटोहरू, साथीहरूसँग घुम्न गएको पनि, खाएको पनि, जे पनि हाल्ने हुन्थ्यो। अनि त्यो हुँदाहुँदै हाम्रो चाहिँ अब प्रोफेसनलिजमसँग पनि हामीले के कन्टेक्स्टहरू, कस्तो खालको कन्टेन्टहरू पोस्ट गर्छौँ भन्ने कुरा पनि त्यसले पनि चाहिँ बिस्तारै बिस्तारै आफ्नो त्यो कन्टेन्ट पोस्टहरूको त्यसको बिहेभियर पनि चेन्ज हुँदै जाँदो रहेछ। अब पिपल एक्सपेक्ट मी, जस्तै अब अघि हामीले कुरा गरेको जस्तै केही अब इस्युजहरू भइरहेछ, स्पेसिफिकली वुमेन राइट्सको अथवा डिसेबिलिटी राइट्सको सेक्टरमा केही आन्दोलनहरू भइरहेछ भने मैले त्यसमा केही पोस्ट हाल्छु कि हाल्दिनँ, म त्यो साइडमा छु कि छैन भन्ने कुरा चाहिँ अभियसली पिपलले एक्सपेक्ट गर्दो रहेछ क्या। पर्सनल पोस्टहरूमा चाहिँ अलिकति मैले थोरै डिसेबिलिटी अवेरनेसको कन्टेन्टहरू अलिअलि हाल्छु, अनि त्यसपछि अलिअलि चाहिँ म बाहिर गएको प्रेजेन्टेसन गरेको कन्टेन्टहरू पनि हाल्छु। अनि जसले गर्दाखेरि चाहिँ अब सोसाइटीमा पर्सन्स विथ डिसेबिलिटिजले पनि इक्वल अपर्च्युनिटी पायो भने होइन, इक्वली ग्रो अप हुनसक्छ भन्ने टाइपको पनि मान्छेहरूलाई चाहिँ अवेरनेस टाइपको इन्डाइरेक्टली हुन्छ क्या। कहिलेकाहीँ मलाई बाहिर गएको कन्टेन्टहरू चाहिँ नहाल्न पाए हुन्थ्यो नि जस्तो लाग्छ लाग्न चाहिँ, तर पनि स्टिल मलाई म बाहिर अब ग्रासरुट्सहरूमा काम गर्दाखेरि चाहिँ के भन्नुहुन्छ, ए तपाईँ मलाई चाहिँ मेरो प्यारेन्ट्सले राम्रो बिहेभ गर्नु हुँदैन थियो, अनि मैले तपाईँ म जस्तै मान्छे अथवा चाहिँ हामी जस्तै अपाङ्गता भएको व्यक्तिहरू महिलाहरूले चाहिँ यसरी पनि अगाडि बढ्न सक्छ भनेर तपाईँको चाहिँ सोसियल मिडियामा भएको पोस्टहरू मैले देखाएँ, अनि अहिले अलिअलि चाहिँ बिहेभियर चेन्ज भएको छ भन्ने कुराहरू पनि गर्नुहुन्छ क्या। त्यही भएर त्यो मतलब पर्सनल पोस्टहरू हाल्ने नहाल्ने पनि फेरि अब कन्टेक्स्ट अनि कसरी युटिलाइज गर्ने त्यसलाई, मान्छेको ऊप्रति चाहिँ मान्छेहरूको पर्सेप्सन के छ भन्ने कुराहरूले पनि डिटरमाइन चाहिँ गर्दै जाँदो रहेछ।
मैले चाहिँ कस्तो पोस्ट राख्छु भन्दाखेरि म कतै गएँ या कुनै इभेन्टमा सरिक भएँ, अब त्यस्ता त्यस्ता कुराहरू धेरै जसो राखिरहन्छु। अनि यसको अलावा चाहिँ रिसेन्टली चाहिँ यसलाई अलिक सदुपयोग गरौँ न भन्ने हिसाबले चाहिँ यो सोसियल मिडिया क्याम्पेनलाई युज गरेर डिजिटल लिट्रेसी फैलाउनेदेखि लिएर क्याम्पेनहरूमा म सहभागी भएँ र त्यो सहभागी भएर केही फेलोसिपहरू इत्यादि गरेपछि त्यसलाई पनि जस्तै मैले एउटा गुड गभर्नेन्स च्याम्पियनसिपमा सामेल भएर गुड गभर्नेन्सका विभिन्न आयाम सम्बन्धी भिडियोहरू बनाएर पनि राखेँ, पोस्टहरू पनि राखेँ, जसबाट हाम्रो टिम थियो त्यहाँबाट। अनि अहिले चाहिँ हावा बदलौ भन्ने अभियानमा छु, जस अनुसार एयर पोल्युसन सम्बन्धी कुराहरू पनि राख्छु। सो अहिले चाहिँ त्यस्ता त्यस्ता कुराहरू र इभन म यदि सूचनाको हक सम्बन्धीको कुनै कार्यक्रममा गयो भने आफ्नो क्याप्सनमा सूचनाको हक बारेमा थोरै लेखिदिन्छु र त्यसको बारेमा आफ्ना अनुभवहरू इत्यादिहरू लेख्ने त्यस्तो गर्छु। धेरैजसो प्रोफेसनल नै हुन्छ र इन्स्टाग्रामतिर अलि स्टोरीहरूमा अलिक पर्सनल पनि लाइफको कुराहरू राखिरहन्छु। र कस्तो कन्ज्युम गर्छु मैले कन्टेन्ट भने हाम्रो रिसेन्ट यो कन्टेम्पोरेरी कुराहरू कस्तो चल्दैछ, हाम्रो देशको राजनीति कस्तो चल्दैछ, अहिले के परिवर्तन आयो, के घटना भयो, हो त्यस्ता कुराहरू। जस्तै अहिले पनि मैले आफ्नो सर्च हिस्ट्रीमा सर्चमा हेरेँ भने मैले हरेक दिन लगभग न्युज पोर्टल्सहरूको 4-5 वटा चेक गरिरहन्छु। सो I use my यो ह्यान्डलहरू to get updated with time and आफ्नो देशको परिस्थिति कस्तो छ इत्यादिहरू जान्नलाई म युज गर्छु।
इन्स्टाग्राममा नि हाइली पोलिटिकल कन्टेन्टहरू सेयर गर्ने मान्छेहरूलाई अझै सस्पेन्ड गरिरहेको थियो क्या। मेरो पनि अकाउन्ट सस्पेन्ड भएको थियो।
त्यही त।
मेरो पनि सस्पेन्ड चाहिँ भइरहेको हुन्थ्यो यत्तिकै, किन किन थाहा छैन, सस्पेन्ड भइरहेको हुन्थ्यो। अनि फेरि आफै 24 आवर्स पछि खुल्थ्यो।
त्यो तपाईँको कन्टेन्टले चाहिँ कोही एकदम डोमिनेन्ट पोजिसनमा भएको मान्छेहरूलाई चाहिँ ट्रिगर गर्यो, केही गर्यो भनेपछि त्यो अटोमेटिकली त्यसरी।
त्यो अर्को चाहिँ अलिक धेरै पर्सनलाई ट्याग गर्यो भने पनि हुने रहेछ।
हुन्छ हुन्छ, हो।
त्यसरी चाहिँ हुन्थ्यो मेरो धेरै सायद।
अनि धेरै इन्फर्मेसनवाला कन्टेन्ट सेयर गर्यो भने भ्युज कम आउँछ, रिच कम हुन्छ। बट if you share अब आफ्नो साथीहरूसँग फोटोहरू, रेस्टुरेन्ट गएकोहरू, त्यसमा भ्युज बढी आउँछ।
सो त्यस्तो आफूलाई ट्रिगर हुने कुराहरू, स्पेसिफिकली आफ्नो आइडेन्टिटीसँग रिलेट हुने कुराहरूले तपाईँहरूलाई कस्तो फिल हुन्छ, त्यसले एफेक्ट गर्छ कि गर्दैन, अनि if it affects you, how it affects you, if there is any इक्जाम्पल्सहरू, it could be comments or हुन्छ नि कन्टेन्ट्स, केही एक्सपिरियन्सेस।
यो जनवरीमा चाहिँ बाबासँग म मेरो लगभग 40 वर्षपछि मेरो बाबा गाउँ फर्किनु भयो। हामी आफ्नो मान्छे खोज्न गएको थियो अनि भेट्यो फर्चुनेटली आफ्नो मान्छे। अनि भेटिसकेपछि थाहा भयो म गलत जात भनिरहेको थिएँ भनेर। अनि त्यसपछि चाहिँ म कुलुङ हो भनेर थाहा भयो कि। अनि थाहा पाउने बित्तिकै मैले मेरो इन्स्टाग्रामको त्यो नाम हटाएँ होइन, तर मेरो इमेलमा अझै पनि याक्खा दिपा राई नै छ त्यहाँ। अब त्यो मलाई चेन्ज गर्न आउँदैन, त्यही भएर। अनि त्यो चाहिँ मैले चाहिँ हाम्रो एउटा इन्डिजिनियस राम्रै ग्रुप भएको मान्छेहरूसँग चाहिँ ओपन डिस्कसन जस्तो थियो, म त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ मैले I thought that was my safe space, अनि मैले सेयर गरेँ कि यस्तो यस्तो भएको थियो, अनि त्यसपछि चाहिँ अहिले बल्ल थाहा भइरहेको छ मलाई रिसेन्टली म चाहिँ कुलुङ हो भनेर, अनि म अझै पनि प्रोसेसमा छु टु लर्न मेरो कल्चर एन्ड अल भनेर। अनि एकजना त्यही कम्युनिटीको जर्नलिस्ट दाइले मसँग फोटो खिच्नुभयो। I thought राम्रैको लागि हो भनेर, राम्रै पनि हो। अनि उहाँले मेरो फोटो विदाउट मेरो कन्सेन्ट उहाँको फेसबुकमा पोस्ट गर्नुभयो विथ यति लामो लेखेको कुरा, सेइङ that कि मैले जे भनेको थिएँ त्यही उहाँलाई थाहा थिएन अनि बल्ल थाहा भयो भनेर। नै मलाई सेम त छैन त्यो कुरामा, तर त्यो कमेन्टमा मेरो बाबालाई अट्याक भयो कि कस्तो मान्छे हो त्यो जसलाई चाहिँ आफ्नो जात थाहा छैन, कहाँबाट आउँछ भन्ने थाहा छैन भने मेरो बाबालाई अट्याक भयो नि। त्यो मान्छेसँग म फ्रेन्ड पनि भइसकेको थिएन, because उहाँको अलिक फ्रेन्ड नहुने खालको त्यो हुन्छ नि अकाउन्ट एउटा फेसबुकवाला, अनि त्यस्तो थियो। मैले त केही कमेन्ट गर्नै सकिनँ, मैले उहाँलाई पर्सनली केही भन्न पनि सकिनँ। तर त्यो मेरो दिमागमा यति धेरै अहिले स्टिलसम्म पनि छ, जबसम्म मैले उहाँलाई भन्दिनँ, एक्सप्रेसै गर्दिनँ होला तबसम्म हुँदैन। म हिजो अब यहाँ हुन्छ नि त कास्ट एन्ड डिभाइडको, डिजिटल डिभाइडको कुरा भइरहेछ नि, त्यो कुरा मेरो दिमागमा एक्कासी फ्ल्यासब्याक भयो क्या नि। अब राति त 12 बजी टेक्स्ट गरेर दाइ मेरो फोटो हटाउनु अनि त्यो डिलिट गर्नु त भन्न पनि सुहाएन, अनि त्यो चाहिँ भन्छु भनेर बसिरहेको छैन। So there are certain things जसले चाहिँ ट्रिगर गर्छ। अनि मेरो साथीहरू छ अर्को थरीको जसले चाहिँ LGBTQI+ कम्युनिटीलाई सपोर्ट गर्दैन, त्यो बच्चाले त्यो रेनबो फ्ल्याग तानेर कुचेको भिडियो सेयर गरेर आउँछ। म त्यसरी कतिलाई अनफलो हानिसकेँ, बट then कतिलाई अनफलो हानेर भ्याउने। अनि म यस्तो फ्रेन्ड सर्कलमा छु अनि मैले उनीहरूलाई नै एडुकेट गर्न सकिरहेको छैन भने म गरी के रहेको छु त, म एडभोकेट गरिरहेको छु त्यसको लागि, बट then भइ नै रहेको छैन। लाइक मेरो लिटरली दसैँको बिदा त सबजनाले भोइस मेसेज गरेर डिबेट गर्नमा जान्छ कि, because त्यो सेयर गर्छु अनि कमेन्ट गर्छु अनि त्यस्तो गरेर हुन्छ। सो तिनीहरूको एभ्री पोस्टले चाहिँ मेरो एथिक्स, मेरो भ्याल्यु, मेरो आइडेन्टिटीमा चाहिँ जहिले पनि क्वेसन चाहिँ उठाइरहेको हुन्छ। अनि but then how do I tackle भन्ने कुरामा चाहिँ त्यही हो, डिबेट गर्छु अनि ब्लक गरिदिन्छु, अनफलो गरिदिन्छु, बट then कहिलेसम्म भन्ने कुरा पनि हुन्छ नि त। अनि तर I continue doing my job, अनि त्यस्तै हो खासमा चाहिँ। या एउटा भर्खर याद आएको इन्सिडेन्ट चाहिँ द्याट मेरो बाबाको स्टोरीवाला चाहिँ कथा हो। अनि सिकिरहेको फेजमा त्यसरी आउँदाखेरि चाहिँ ल ला मैले गलत गरिदिएँ, what if मेरो बाबाले त्यो पोस्ट देख्नुभयो, मेरो बाबालाई के लाग्छ, फोटै छ थोप्रै छ मेरो, अनि त्यसपछि त्यो स्टेटस मात्र भयो त फरक पर्दैन, टक्क उभिएर फोटै खिचेछु अन्त थाहा भइहाल्छ नि यसकै बाउ हो भनेर। अनि त्यही भएर चाहिँ त्यो कुराले चाहिँ गरेको थियो। बट then it's okay त भन्दिनँ,
तर एटलिस्ट उहाँले मलाई सोध्नु पर्थ्यो पोस्ट गर्नुभन्दा अगाडि what should I write भन्ने कुरा पनि, because ultimately मेरो बाबाको कुरामा पुग्यो नि त। It is about my identity, मेरो बाबाको आइडेन्टिटी। They don't know मेरो बाबा कति सफर गरेर त्यहाँ पुग्नु भएको छ नि, हामी कसरी सफर गरेर आफ्नो आइडेन्टिटीसम्म पुगेको छौँ भन्ने कुरा त तिनीहरूलाई थाहा छैन नि त। त्यही भएर चाहिँ मान्छेहरू माइन्डफुल भइदिँदैन कि कतिपय कुरामा चाहिँ। सो या त्यही चाहिँ भएको थियो खासमा चाहिँ। त्यो अलिकति कमेन्ट गर्दाखेरि चाहिँ they don't realise कति धेरै कुराले उनीहरूलाई गाह्रो गरेर उनीहरू त्यो पहिचानभन्दा पछाडि परेको थियो भनेर। मेरो बाबाले इन्टेन्सनली त याक्खा भन्नुभएको थिएन होला नि त। घरबाट निस्केकै 40 वर्षपछि त घर गइराख्नु भएको छ। कति हिम्मत गरेर घर जानुभएको, मैले कति फोर्स गर्नु परेको थियो मेरो बाबालाई जाऊँ आफ्नो मान्छे खोजौँ भनेर, because भर्खर थाहा भयो नि त आफ्नो मान्छे चाहिन्छ भन्ने कुरा। अनि त्यही भएर चाहिँ that was अलिकति ट्रिगरिङ कुरा। बाँकी त यस्तो त एभ्रिडे जस्तो जहिले स्टोरी सेयर गर्यो आइरहेको हुन्छ दुई चारजना यसरी बोल्नलाई टुच्च टुच्च साइडबाट, अनि त्यत्तिकै उडाइदिने हो तिनीहरूलाई त। Yeah, हजुर।
I'd like to attach one thing है। अब एउटा अब मैले पर्सनली फिल गरेको कुरा चाहिँ, so any time it's about sexual अब्युजको कुरा, बी it marginalise कम्युनिटीको फिमेल्सहरू होस्, लाइक कुराहरू आउँछ, it triggers me very badly क्या। झन् त्यही माथि साथीहरूले पोस्ट गर्दाखेरि they don't put any trigger warning, it just comes in front of you, अनि त्यसपछि देखिन्छ, अनि लाइक it just affect चाहिँ कसरी नि त। अनि उहाँहरूले चाहिँ अब they don't understand कि मलाई कुनै कुराले अफेक्ट गर्छ भने मलाई बोल्न गाह्रो भइरहेको हुन्छ क्या त्यो कुरामा। तर उहाँहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ if you are in that position, हामीले तिमीलाई त्यो पोजिसनमा पुऱ्याएको, which yes उहाँहरूले पुऱ्याउनु भएको हो होइन, तर they don't understand कि मलाई कुनै कुराले अफेक्ट भइरहेछ भने maybe I can not speak about it, मलाई गाह्रो भइरहेछ होला। They don't want to understand that fact के तिमी त्यो ठाउँमा छौ भनेपछि चाहिँ ट्रिगर सिगर मार्देऊ गोली, बोल्नुपर्छ तिमी यसको कुरामा बोल्नैपर्छ, किन चुप लागेको, यत्रो भएको त मतलबै भएन नि, बोल बोल भनेर त्यो कुरामा चाहिँ एकदमै प्रेसराइज गर्नुहुन्छ क्या अडियन्सले चाहिँ।
दुखी बनाउने कुराहरू हुन्छन् है। सामाजिक सञ्जालमा मान्छे छानिएर आएका हुँदैनन्। अब जति छान्न खोजे पनि दिव्याजीले भन्नुभयो कि सकिँदैन क्या, बाढी जस्तो हो, हत्या आउँछ है, कसरी नियन्त्रण गर्ने। हिजोसम्म राम्रो भइरहेको मान्छे अहिले नराम्रो भइदिन पनि सक्छ। अब मेरो अनुभवको कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू अब आइडेन्टिटीसँग जोडिएर आएको हिसाबले चाहिँ हामीले भन्दै गर्दा अरूलाई दुःख पो हुन्छ कि होइन, कति खालका कुराहरू अब पत्रकार मात्रै भयो पुग्दैन क्या उसलाई, उसको पछाडिको नाम सरनेम हेरेर त्यो पनि जोड्न भ्याउँछन् होइन। तपाईँको अब म खासमा पत्रकारितामा आउनु मेरो मामाको हात छ होइन, उहाँले चाहिँ सामान्य कुराहरू लेख्दाखेरि अब समाचार त लेखेपछि सेयर गर्नु पऱ्यो नि त त्यो विषयमा, अनि के आउँछ भन्दाखेरि कथित सानो जातको सानै बुद्धि भनेर होइन, अनि त्यसपछि फोहोर शब्दको त कुरै नगरौँ क्या, मान्छे जातमा जान्छन्, उसको पेसामा जान्छ, धेरै कुराहरू हुन्छन्। मेरो नागरिकतामा दुद्रा छ, जबकि म कामी हो नि त, मलाई दिएको जात छ, तर त्यहाँबाट के भनेको छ भन्दा दर्ता गर्ने मान्छेले चाहिँ यो चाहिँ कामी नै हो, यसलाई कामी नै लेख्नु भनेर भनेको छ क्या, यसलाई यस्तो यसको स्तर देखाउनुपर्छ भनेको छ। भनिसकेपछि अब त्यो खालको अवस्था आइसकेको छ। अब सामाजिक सञ्जालमा त छताछुल्ल हुने, हामीले देख्न चाहिँ ठुला ठुला सेलिब्रेटीहरूलाई कमेन्ट गरेको कुरा चाहिँ केही इन्फ्लुएन्सरहरूले ट्याक्कै स्क्रिनसट गरेर हालिदिन्छ, तर भर्खरै सोसियल मिडियामा आउन चाहिरहेका, जबकि त्यो मान्छेले हिजो मात्रै मोबाइल पाएको छ, उसले सामान्य के हाल्ने कसो हाल्ने, ह्याप्पी बर्थडेको स्पेलिङ पनि राम्रो नआउने मान्छेलाई उसको जातसँग जोडेर गाली गरिरहेको हुन्छ क्या। एकदम दुःखद कुरा हो। अब यसको समाधान के छ कसो छ भन्ने कुरामा त त्यो सोच्न पनि नसक्ने अवस्था छ एकदमै धेरै।
यसमा एड गर्दाखेरि चाहिँ कस्तो खालको सोसियल मिडिया कन्टेन्टहरूले अलिकति ट्रिगर गर्छ भन्दा हामीले कसैलाई गाली गर्न चाहिरहेको हुन्छौँ होइन, अनि एकदम त्यो डिसेबिलिटीसँग रिलेटेड चाहिँ वर्डहरूलाई जोडेर गाली गर्ने क्या। अब ठ्याक्कै भन्नुपर्दा एकदम लङ्गडो सरकार, अन्ध सरकार होइन, त्यस्तो त्यस्तो एकदम सोसियल मिडियामा चाहिँ पब्लिकहरूको पनि आउँछ। अनि त्यसपछि त्यस्तो न्युजहरूमा पनि धेरै त अहिले चाहिँ मिडिया सेन्सिटाइजेसन केही न केही अहिले अलिकति बेटर नै हुँदै पनि गएको छ डिसेबिलिटिजको इस्युजमा चाहिँ। बट स्टिल त्यो इन्टेन्सन चाहिँ त्यो होइन, हामीले त्यो यस्तो भयो भन्दा पनि हाम्रो इन्टेन्सन त्यो होइन भन्ने टाइपको आउँछ आउन चाहिँ। तर कसैलाई गाली गर्नु छ भने चाहिँ डिसेबिलिटी रिलेटेड वर्डहरू युज गरेर त्यसरी चाहिँ त्यसो गर्दाखेरि चाहिँ न्यारेटिभ कस्तो क्रिएट हुन्छ, कस्तो खालको भइरहेछ सोसाइटीमा भन्दाखेरि, जस्तै कस्तो अब इग्नोरेन्टको पिक्चर देखाउनु पर्यो भने अहिलेसम्म पनि कति रिलिजियस त्यो टेक्स्टहरूमा चाहिँ इग्नोरेन्टको पिक्चर देखाउनु पऱ्यो भने ब्लाइन्ड पर्सन देखेर हुन्छ कि होइन। त्यसले गर्दाखेरि कस्तो नेरेटिभ क्रिएट हुन्छ त, ब्लाइन्ड पिपल are ignorant भन्ने टाइपको होइन, अथवा चाहिँ त्यो टाइपको कन्टेन्टहरूले चाहिँ अलिकति ट्रिगर गर्ने हुन्छ।
यो विषयमा मलाई कस्तो कन्टेन्टहरूले ट्रिगर गर्छ भन्दाखेरि जस्तै जुन समुदायबाट म आइरहेको छु, म मधेसी समुदायबाट आइरहेको छु, अब त्यहाँ केही शब्दहरू प्रयोग जस्तै धोती भन्छन्, यता यस्ता यस्ता बिहारी, यस्ता यस्ता शब्दले जुन सम्बोधन गर्छन् नि, त्यसले पक्कै पनि असर पार्छ। र यसको साथसाथै एउटा अझै जुन हाम्रो भाषा छ, हामी भोजपुरी बोल्छौँ, मैथिली बोल्छौँ, अब हाम्रो संविधानले त नेपालमा बोलिने हरेक भाषा नेपालको राष्ट्रभाषा हो भनेर भनेको छ, तर पनि त्यसलाई जुन एउटा व्यङ्ग्य के अरे हास्य रूपले प्रस्तुत गर्छन् नि त्यो भाषालाई, अब कुनै कार्यक्रम पनि छ हँसाउने छ भने त्यो भाषालाई प्रयोग गरिदिन्छन्। हामी जे बोल्छौँ जहाँबाट जुन समुदायबाट बोल्छौँ त्यो एउटा एसेन्ट हुन्छ, जस्तै हामीले नेपाली बोल्यौँ भने अलिक फरकबाट सुनिन्छ र त्यसलाई पनि जुन दृष्टिले हेरिन्छ लेखिन्छ हो त्यस्ता चिजहरू। र यसको तलको कमेन्ट हेर्दाखेरि पनि यदि तपाईँ पोस्टम्यान हुन्छ भने त्यसमा झन् भयङ्कर हुन्छ। हो यस्ता कुराहरू हेर्दाखेरि अलि ट्रिगर हुने या दुःख लाग्ने कुराहरू हुन्छ।
अर्को चाहिँ ट्रिगर गर्ने कन्टेन्ट भनेको चाहिँ when it comes to sexual abuse, rape अनि वुमेनहरूको प्रब्लमहरूमा चाहिँ मान्छेहरूले एज अ डार्क ह्युमर्स पनि युज गरिदिरहेको हुन्छ कि। अनि अब इभन पर्सन विथ डिसेबिलिटीको पनि कुराहरूलाई चाहिँ हुन्छ नि त्यो डार्क ह्युमर गरेर युज गरेर हुन्छ। अनि if you comment over that, if you say that it's so triggering, it's so wrong, like हुन्छ नि you should be mindful भनेर भन्यो भने चाहिँ एउटा ग्रुप अफ मान्छे छ इन्स्टाग्राममा जसले के भन्छ भने if you are not able to like digest all the content in social media, why are you in social media भनेर क्वेसन गरिदिन्छ कि। हाम्रो गुरुङ ड्रेसहरू अनि राई ड्रेसहरू अनि हाम्रो ड्रेसहरू त राम्रो छ होइन, तर त्यसको ड्रेसको सिग्निफिकेन्ट भ्याल्यु नबुझेर त्यो एउटा डान्स कम्पिटिसन, म्युजिक कम्पिटिसनतिर लगाउने ड्रेस अनि त्यसपछि त्यस्तै गर्दा त्यो चाहिँ ट्रिगरिङ हुन्छ। किनकि अस्ति थारू दाई भेटेको थिएँ अनि उहाँले के भन्नुभएको थियो भने चितवनमा हाम्रो कल्चरहरू एकदम धेरै प्रमोट भएको छ, कमर्सियलाइज भनेर भन्ने बुझ्छौँ होइन, तर हामीले के अरे त्यो के अरे मान्छे मर्दाखेरि मात्र गर्ने डान्स पनि हामीले कमर्सियलाइजेसन भएको कारण हामीले यत्तिकै पर्फर्म गर्नु परिरहेको छ अरे क्या। सो त्यो चाहिँ।
Okay. Have you personally felt or कुनै इन्सिडेन्ट हुन्छ नि because of your identity तपाईँले फेस गर्नु परेको on the digital platform that targeting you? I know there comes a lot, but specifically on the identity or where you belong or specific केही?
जातीय कुरामा गुरुङ भएर भनेर फेस गरेको कुरामा चाहिँ अघि म दिव्यालाई सुनाउँदै थिएँ क्या। सो के भएको थियो भने म पूर्वको गुरुङ हो होइन, अनि म अस्ति 10 वर्षपछि मेरो बाबाको जन्मथलो तेह्रथुम गएको थिएँ। अनि हाम्रो पूर्वमा चाहिँ हाम्रो ठुल मम्मी र ठुल ड्याडीलाई चाहिँ हामीले बडा र बडी भन्छौँ क्या। हामीले चाहिँ सानोदेखि नै हामीलाई बडा बडी भन्न सिकाइयो, हाम्रो बडा बडी नै भन्छौँ मेरो होल फ्यामिलीले नै। अनि त्यसपछि अब हेर्नु है यहाँ अब कस्तो डिबेट भयो भने I posted the video, comment सेक्सनमा तपाईँले अहिले गएर पनि हेर्न सक्नुहुन्छ त्यो भिडियोको होइन। पश्चिमको गुरुङ समुदायको मान्छेहरूले चाहिँ they were correcting me saying कि हाम्रोमा त आथे बाथे भन्छ, के हो बडा बडी भनेको, अनि बडा बडी चाहिँ राई लिम्बूहरूले भन्छ भनेर भन्नुभयो है। अब I don't know, कमेन्टमा चाहिँ त्यसरी लेखिरहनु भएको थियो, अरूको जातको कुरा लिएर बडा बडी रे यस्तो पनि गुरुङ रे भनेर चाहिँ मलाई खसाल्ने काम चाहिँ भएको थियो क्या। तर टर्न्स आउट पूर्वमा चाहिँ सबैजनाले ठुलमम्मी ठुलाडीलाई चाहिँ बडा बडी नै भन्नु हुँदो रहेछ, आथे बाथे चाहिँ मोर अफ लाइक पश्चिम साइडको पछि चाहिँ रहेछ क्या, त्यही भएर।
जस्तै एउटा सो आउँथ्यो नि हाम्रो, त्यहाँ पनि उसले आफूलाई प्रेजेन्ट गर्दाखेरि कुन तवरले बोल्थे।
त्यो ब्ल्याक फेस गरेर।
अब कोही नयाँ एउटा मानौँ न एउटा नयाँ बच्चा छ, उसले देश बुझेको छैन, समाज बुझेको छैन, उसले त्यो सो हेर्छ भने भोलिको दिनमा ठुलो भएर मलाई देख्यो या म जस्तो कसैले देख्यो भने उसको म प्रतिको दृष्टिकोण कस्तो हुन्छ, त्यो सेप गर्ने एउटा होला, त्यो ह्युमरस रूपले फनी सो बनाउन खोजेको हो, त्यहाँ पनि केही कुराहरू ध्यान दिनुपर्छ नि। अब केही गर्दाखेरि मुखमा त्यत्रा पोतेर गर्छन्, अनि बोल्दाखेरि पनि कस्तो गर्छन्। यो डिजिटल प्लेटफर्मलाई जुन हाम्रो एउटा स्ट्याटस को छ नि, जुन एउटा यथास्थिति छ नि यस्तो, त्यसलाई पनि कहीँ कति बढावा त दिइरहेको छैन नि, त्यसलाई त फाल्ने काम गर्ने होला नि त, त्यसलाई नै कन्टिन्यू गर्ने पनि एकदम रोल छ भन्ने जस्तो मलाई लाग्छ है।
हामी यत्रो हुँदादेखि जोकको पात्र नै बनाएको छ कि त्यो टाइमदेखि they are always portrayed as street vendors or कबाडी भन्छौँ नि हामी, त्यस्तो मान्छे भनेर उहाँहरूलाई पोर्ट्रे गर्छौँ कि हामी। अनि त्यत्रो वर्षसम्म जोक हुँदाखेरि nobody stood up for them. तर एज सुन एज काठमाडौँमा त प्रिभिलेज भनेको त नेवार नै हो भन्दा हुन्छ नि त होइन। अनि जब एउटा नेवार कम्युनिटीको बारेमा थोरै त्यस्तो ओफेन्सिभ जोक पनि थिएन सायद भन्छु, अब त्यो मैले भन्ने कुरा होइन, त्यही पनि उहाँलाई चाहिँ सिधै जेलमा हालियो, अनि his father had to spend so much money to bail him out and everything. So त्यो चाहिँ I think it was wrong.
मेरो साथीहरू भन्छन् विभेद छैन अहिलेको समयमा, हुँदैन भन्छन्, तर उसलाई थाहा छैन कि म विभेद गर्दिनँ भन्ने पनि एक खालको विभेद हो। त्यही कुराले पनि मलाई महसुस भइरहेछ नि, तिमी त यो समुदायको होइन, म त तिमीसँग बसेर खाइरहेको छु त यार भन्दा पनि मलाई हर्ट हुन्छ क्या। यो कुराहरू चाहिँ साथीहरूले बुझ्दैनन्, अझै एकदम किन गर्छन्, जबकि त्यो कुरा मैले बिर्सिरहेको छु भनेपछि उसले त्यो भनेपछि म अनकम्फर्ट भइहाल्छु कि अब त्यहाँ बस्ने कि नबस्ने।
मेन्सनै किन गर्नु यो कुरा क्या?
मेरो मम्मी चाहिँ मेलामा जानुभएको थियो, अब सानोमा त त्यही हो, मम्मी जहाँ मेलामा छ म पनि त्यतै पछि पछि लाग्ने। अनि त्यति बेला त्यही जो घरको मान्छे नेवारको घरमा चाहिँ त्यति बेला तपाईँको त्यो खाजा लिन भनेर म त्यही दाइसँगै आएको थिएँ। भित्र अझै चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ होइन, अनि म थाहा थिएन, घरभित्र छिरिहालेँ भान्साभित्र दाइसँगै। अनि त्यो अजीले चाहिँ मलाई यहाँ पोलिदिनु भएको अझै पनि यहाँ दाग छ क्या त्यो झिरले। भनिसकेपछि यी अनुभवहरू त्यति बेला त मलाई थाहा थिएन, आमालाई भने त्यति बेला तँलाई कसले छिर भने त त्यहाँ भन्नुभयो होइन। अब भनिसकेपछि त्यो समय यता आउँदाखेरि धेरै कुराहरूले छोएर चाहिँ यही विषयमा लेख्छु भनेर भन्दै गर्दाखेरि पनि यस्तो यस्तो कुराले चाहिँ डराएर म बिचमा अलिकति पजै बसेको थिएँ खास भन्ने हो भने चाहिँ। एकैछिन है, एकछिन म बाहिर जानु।
तर फेरि काम निरन्तरता दिनु।
म
We're very proud of you. Kudos to you.
होइन, अनि
Slayed.
You go, bestie.
Too Gen Z, but then yeah, you slayed it.
अनि त्यति बेला त्यो भइसकेपछि त्यति बेला त अझै सानोमा त त्यति महसुस हुँदैन विभेद हो भन्ने कुरा है। पछि आइसकेपछि थाहा भयो, महसुस भयो कि कसरी मान्छेले हिट गर्दो रहेछ।
डिजिटल एक्सेसिबिलिटी होइन, डिजिटल डिभाइड, अनि त्यसलाई चाहिँ कास्टको पर्सपेक्टिभबाट पनि हेरिरहेछौँ। जस्तो मार्जिनलाइज कम्युनिटिज, त्यही माथि पर्सन विथ डिसेबिलिटी, अनि पर्सन विथ डिसेबिलिटीभित्र पनि डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटी छ होइन, अनि कसरी एक्सेसिबल हुन्छ इन्फर्मेसन या डिजिटल प्लेटफर्ममा, अनि त्यही माथि पनि अब अझ सीमान्तकृत समुदाय पनि छ नि त होइन। अब पिपल विथ डिसेबिलिटीमा पनि एलजिबिटिक्युआई कम्युनिटीको हुन सक्नुहुन्छ, अनि from the Dalit community and other marginalized communities. So त्यो पर्सपेक्टिभ तपाईँको कुराकानी आओस् अनि सबै साथीहरूको पनि यसमा सुनौँ।
हस्, यसमा चाहिँ कास्ट र डिजिटल डिभाइडलाई कसरी इन्टरकनेक्टेड हुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अब कास्ट चाहिँ स्ट्रक्चरली रूपमै हेर्दाखेरि चाहिँ क्लाससँग पनि एसोसिएटेड छ नि त होइन। मार्जिनलाइज के कुराले हुन्छ अथवा के कारणले गर्दाखेरि चाहिँ मार्जिनलाइज पारिएको छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ क्लास पनि जोडिन्छ क्या। अनि त्यसपछि त्यो कास्ट जो चाहिँ दलित ब्याकग्राउन्डको पर्सन्स विथ डिसेबिलिटिज हुनुहुन्छ अथवा अझै अरू अन्डर प्रिभिलेज कास्ट ग्रुपको चाहिँ पर्सन्स विथ डिसेबिलिटिज हुनुहुन्छ भनिसकेपछि चाहिँ उहाँहरूसँग कास्टको कुरा सँगसँगै क्लास पनि जोडिन्छ नि त होइन। क्लासको कुराहरू जोडिसकेपछि अब इकोनोमिकली फेरि त्यही कुरा अफोर्डेबिलिटी पनि यसै पनि ओभरअल पर्सन्स विथ डिसेबिलिटिजलाई नै च्यालेन्ज थियो, त्योभन्दा बढी अझै जेन्डर डाइमेन्सन जोडिएर गर्ल्स र वुमेन विथ डिसेबिलिटिजलाई चाहिँ च्यालेन्जिङ हुँदै थपिँदै गयो भने फेरि त्यहाँमाथि चाहिँ अब हाम्रो सोसियल स्ट्रक्चर अनुसारको अन्डर प्रिभिलेज कास्ट ग्रुप पनि त्यो इन्टरसेक्सन्स चाहिँ जोडिँदै गएर क्लास पनि एफेक्ट भएर त्यहाँमाथि चाहिँ अझै जियोग्राफिकल एरिया या काठमाडौँतिर ट्रेनिङ हुन्छ होला अलिअलि भए पनि होइन, कर्णालीमा, सुदूरपश्चिममा अथवा चाहिँ लुम्बिनीहरूकै मधेसी एरियाहरूमा त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ ट्रेनिङहरू पनि हुँदैन नि त, त्यो डिसेबिलिटी फ्रेन्डली ट्रेनिङहरू पनि नहुने, त्यो हुँदै हुँदै गर्दाखेरि चाहिँ त्यसरी डिजिटल डिभाइड चाहिँ different sections of intersecting identity चाहिँ एड चाहिँ जोडिँदै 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 जाने रहेछ क्या।
रिप्रेजेन्टेसनको कुरा गर्दै जाँदाखेरि हामी सबैजनाले चाहिँ धेरै क्वेसन के गरेर हुन्छ नि, रिप्रेजेन्टेसनै छैन, रिप्रेजेन्टेसनै छैन। ए बाबा, रिप्रेजेन्टेसन छैन भने रिप्रेजेन्टेसन किन छैन त? मान्छे नै छैन रिप्रेजेन्ट गर्ने भने होइन कि उनीहरू उहाँहरू किन अगाडि आउन पाइरहनु भएको छैन त? हामीले त्यो कुरामा पनि त गएर रेकग्नाइज त गर्नु पर्यो नि त। अनि अब हामी यहाँ प्रिभिलेज मान्छे भइसकेपछि रिप्रेजेन्टेसन उहाँहरूको रिप्रेजेन्टेटिभ भएर बोलिदिने भनेको सबैजना प्रिभिलेज मान्छेहरू नै हो क्या। अब जति रिप्रेजेन्टेटिभ हामीले प्रिभिलेज मान्छेले बोलेको र एक्चुअल स्टोरी आउनमा कति डिफ्रेन्स हुन्छ ल भन्नु त? बोल्ने मान्छे त हामी मात्र हुन्छौँ नि त। सो एक्चुअल कोरबाट किन आइरहेको छैन भने चाहिँ we have to go back down to the roots कि उहाँहरूले किन यो ठाउँसम्म लाइक केले गरेर उहाँ पिछडिरहनु भएको छ त भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ।
यो एक्सेसिबिलिटीको कुरा गरिरहँदा कास्टले कसरी गर्छ अनि डिजिटल डिभाइडले कसरी यसलाई अझै धेरै प्रोत्साहन गरिरहेछ भन्दाखेरि चाहिँ
जे जे कुरा हाम्रो फिजिकल लाइफमा हुन्छ नि, त्यो कुरा अनलाइनमा हुन्छ कि, चाहे त्यो भोइलेन्स होस्, चाहे त्यो अवेरनेस होस्, चाहे त्यो क्याम्पेन होस्। अनि त्यही भएर त डिजिटल क्याम्पेन भनेर आयो नि त। अनि सो एक्सेसिबिलिटीमा चाहिँ अनि कसरी जोडिन्छ कास्टसँग, कसरी पहुँच छैन, राइट टु इन्फर्मेसन त फन्डामेन्टल राइट हो नि त, दिएको छ नि त सरकारले त हामीलाई, हो कन्स्टिट्युसनमा त मजाले राख्दा छ। अनि कतिपय सूचना विभागहरूले त्यो पोस्ट पनि गर्नुहुन्छ आफ्नो पोर्टलमा, तर पोस्ट गरेको कुरा कसले हेर्ने, कसरी हेर्ने, कहाँबाट हेर्ने, कहाँबाट हेर्ने त परको कुरा, कसरी हेर्ने थाहा छैन, हातमा डिभाइस छैन, कसरी हेर्ने। अनि त्यो ल्याङ्ग्वेजको प्रब्लम होला, कति मान्छेले आफ्नो मदर टङ मात्रै बोल्नुहुन्छ, नेपाली बोल्नु हुँदैन, अनि त्यो त्यहाँ नेपालीमा मात्रै हुन्छ, त्यो कुराले गर्दा प्रब्लम आयो। अनि सबै कुरा चाहिँ come down into education. Education किन पाएन? फाइनेन्सियल ड्रब्याक छ नि त, आर्थिक अवस्था कमजोर त। आर्थिक अवस्था कसरी कमजोर भयो? तिमीहरू त जुत्ता सिलाउने मात्रै हो, तिमीहरू त सिलाइ कटाइ गर्ने मात्रै हो, तिमीहरू त के भन्छ अर्काको घरमा गएर स्लेबरीमा काम गर्ने हो नि त, कमैया प्रथा छ त्यहाँ। अनि त्यसरी हामीलाई चाहिँ तिमीहरू प्रोफेसनमा लेबल गरिदियौ एक त, अनि तिमीहरू एक्सपेक्ट गर कि हामीसँग पैसा हुन्छ भनेर, अनि एक दुईजना धनी देख्यौ तिमीले भनेर अनि त्यो एक्सेप्सन ल्याएर चाहिँ कोटा सिस्टम हटाउने भन्ने कुरा गर्न आउने तिमीहरू भन्ने। सो त्यो हुन्छ कि होल कुरा चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ पुरा लुपमा चलिरहेछ कि पैसा छैन त्यही भएर एजुकेसन पाएन, पैसा छैन किन छैन? Because त्यो जातीय वर्णको आधारमा तिमीलाई प्रोफेसनहरू दियो, अनि त्यसपछि त्यसले गर्दाखेरि कमाइएन, कमाइएन त पढिएन, अनि पढिएन भनेर त्यहाँबाट एक्सेसिबल भएन कि। सो डिजिटल लिट्रेसी हुनु, डिजिटली एक्सेस हुनु भनेको त्यो त प्रिभिलेज हो कि, फ्लेक्स गर्ने कुरा हो कि त्यो भनेको त, because daily लाइफमै भएको छैन, त्यही भएर गर्दाखेरि डिजिटल्ली पनि नभएको हो कि त्यो कुरा चाहिँ। सो त्यो चाहिँ हामीले इन्टरनलाइज गर्नुपर्ने कुरा अनि हाम्रो एन्डबाट काम गर्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
ग्रासरुट लेभलमा।
यस।
यो कुरामा अलिक थप जोड्दाखेरि जस्तै हाम्रो संविधानमा हेर्नुहुन्छ भने राइट टु एजुकेसन धारा 31 मा चाहिँ सबैले बेसिक लेभलसम्म फ्री एजुकेसन दिने भन्ने सरकारको व्यवस्था छ। दलितलाई थप हायर स्ट्यान्डर्ड हायर एजुकेसनसम्म फ्री दिनुपर्छ भन्ने व्यवस्था छ। इभन त्यही धारामा हेर्नुहुन्छ भने धारा 40 मा दलितको त्यहाँ टेक्निकल र भोकेसनल ट्रेनिङहरू थप दलितलाई दिनुपर्छ भन्ने व्यवस्था छ। तर समस्या कहाँ छ भने हाम्रो कार्यान्वयनमा। त्यसै भएर मात्र हाम्रो एक्सेसिबिलिटी कुरा गर्दाखेरि एक्सेसिबिलिटी एक्लै के अरे एउटा चिज मात्र नराखेर एक्सेसिबिलिटी विथ मोनिटरिङ हेर्नुपर्छ हामीले।
Monitoring, true, true, true.
त्यो कसले कतिले एक्सेस गर्न सकिरहेछन्, कतिले सकेका छैनन्, त्यो मोनिटर गर्नुपर्छ। त्यसको साथसाथ जसले एक्सेस गर्न सकिरहेछन् त्यो साँच्चीकै जसलाई टार्गेट गरेको छ त्यही मान्छे हो त, त्यो क्रिमी लेयर माथिको एक्सेस गरिरहेछन्। सो हाम्रो यो मोनिटरिङ मेकानिजम चाहिँ अझ बिल्ड गर्नुपर्छ। एकदम इफेक्टिभ मोनिटरिङ मेकानिजम बिल्ड गर्यो भने हामीले केही हदसम्म यस्ता कुराहरूलाई ट्याकल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
मलाई चाहिँ कस्तो डर लाग्छ भने अब स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्छौँ नि हामी, यो बिस्तारै डोमिनो इफेक्ट हुँदै हुँदै जाँदा उहाँहरूले चाहिँ किनकि त्यो स्किल सेटहरू उहाँहरूले अब पाउनु नै हुँदैन, त्यही भएर उहाँहरू अब not because let's say discrimination हट्यो अरे कुनै जमानामा, फ्युचरमा हट्यो अरे होइन, त्यहाँ पुगिसक्दाखेरि पनि उहाँहरूले चाहिँ इम्प्लोइमेन्ट चाहिँ अब पाउन नसक्नुहुने अवस्थामा पुग्छ कि, किनकि उहाँहरूसँग जुन नयाँ कम्पनीहरूले स्किल जुन डिमान्ड गरिरहेको छ नि डिजिटल स्किल्स, त्यो उहाँहरूसँग नहुन सक्छ कि। अनि अब त्यतिखेर गएर कसलाई ब्लेम गर्ने त? त्यतिखेर गभर्मेन्टले अब कहाँ छ उहाँहरूको स्किल्स, त्यसलाई कसरी त्यो लेभलसम्म पुर्याउने त, त्यो माथि लेभलसम्म कसरी पुर्याउने त? अनि I think that is what we should fear the most यतिखेर। त्यो डोमिनो इफेक्ट हुँदै हुँदै it will be a parallel line, never ending parallel line, उहाँ चाहिँ क्याचअप नै गर्न नसक्नुहुने ठाउँमा पनि पुग्नुहुन्छ जस्तो लाग्छ।
जसरी मेन स्ट्रिम मिडियामा मात्रै एउटा सर्टेन आइडिया, न्यारेटिभ अफ चेपाङ मधेसीहरू राखिदिइसकेपछि त्यो रिलेटेबिलिटी नै छैन। अनि त्यो रिलेटेबिलिटी नभइसकेपछि we do not work for, like we do not advocate for के द्याट के। सो डिजिटल डिभाइडले त लाइक हुन्छ नि, डिजिटल प्लेटफर्म्समा उहाँहरूको प्रेजेन्स छैन, प्रेजेन्स नभइसकेपछि उहाँहरूको स्टोरी छैन, स्टोरी नभइसकेपछि हामीले इम्पथाइज गर्न, रिलेट गर्न सक्दैनौँ। अनि त्यो भएर झन् त्यो ग्याप अझ एक्जिस्ट गरिरहेको छ कि।
केही समय अगाडि लकडाउनकै बेलामा होला जस्तो लाग्छ मलाई, यो ब्युटी पेजेन्टको नाममा चाहिँ बलात्कृत भएको एकजना हाम्रो, उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत नै म यसरी टिकटकमा म यसरी चाहिँ बलात्कृत भएँ अथवा म हेरेसमेन्टमा परेँ भनेर चाहिँ उहाँले भनिसकेपछि त्यो मान्छे अहिले कारागारमा छ। त्यो पहुँच चाहिँ डिजिटल त्यो माध्यमबाट हो नि त। कतिपय अवस्थामा मेरै गाउँमा पनि कस्तोसम्म सुने मैले, धेरै होइन, मैले हिजो मात्रै सुनेको, 4-5 वर्ष अगाडिको घटना चाहिँ बलात्कार भएर मिलामतो गरेको कुराहरू क्या होइन, कति दुःखद कुरा हो नि।
अब फेरि हामीले यतै यही घटनालाई नै जोड्ने हो भने तपाईँको ठ्याक्कै मैले डेट भुलेँ, सम्झना कामीको केसमा पनि मिलापत्र गर्न लागेको कुरा चाहिँ इन्टरनेटबाट नै आएको थियो नि त। त्यो कुरा कसैले उ गरेको होइन। अब यसै दलितको विषयमा एडभोकेसी गर्ने मान्छेहरूले नै भेट्दै जाँदाखेरि चाहिँ उनीहरूले बोलेको, मिडिया त्यहाँ पुगेर त ल्याउनेवाला छैन। यदि हामीसँग त्यो पुर्याउन सक्ने अथवा हेडक्वार्टर भनेर यता काठमाडौँका मान्छेलाई पुर्याउन सक्ने, जबकि सबै कुरा यहीँ छ, गाउँ गाउँमा सिंहदरबार भने पनि अझै पनि यहीँ छ नि त मान्छेको एक्सेस त। यहाँसम्म पुर्याउनको लागि चाहिँ मान्छेसँग अझै पनि इन्टरनेट त परको कुरा, राम्रो मोबाइलको एक्सेस पनि छैन। अनि त्यो किन छैन भन्ने कुरा त अघि साथीहरूले जोडिसक्नुभयो। सबै कुरा चाहिँ हिजोकै त्यो पुरातन समयदेखि नै जकडेर आएको जात व्यवस्थाले नै त्यति राखेको कुराले नै हो भन्ने लाग्छ मलाई चाहिँ।
केही भन्यो भने if it's like very अलिकति अग्रेसिभ छ भने चाहिँ we are like cyber बुलिङको वाला केस हामीलाई पर्छ होइन, तर त्यसमा लाइक डिफेमेसन पर्छ, हामी will get a lot of केसेसहरू होइन।
डिफेमेसन।
तर फेरि if it's like against एउटा मान्छेको कम्युनिटी होइन, अथवा if it's against like माइनोरिटिजहरू छ भने चाहिँ त्यो केसै डिसमिस हुन्छ क्या। Like freedom of expression only exist when you are like not attacking the state के। Freedom of expression only exist if you are like हुन्छ नि उनीहरूले चाहेको अनुसारले हामीले कुरा गरोस् भन्ने मात्रै हो कि।
सो रिप्रेजेन्टेसनमा को छ, पोलिसी मेकिङमा को छ त? मेरो समस्या अथवा मेरो समुदायको समस्या बाहिर ल्याइदिन त मेरो समुदायको मान्छे जानु पर्यो नि त। अनि मेरो समुदायको मान्छे छैन, पोलिसी मेकिङमा सबै अब उहाँहरू हुनुहुन्छ, अनि उहाँहरू भइसकेपछि त सकिहाल्यो। अनि उहाँहरूलाई थाहा छैन नि त इन्टरनेट पुगेन भने के प्रब्लम भइरहेछ, उहाँहरूले हेल्थ केयरको अपर्च्युनिटी पाउनु भएको छैन थाहा छैन उहाँहरूलाई, फ्री सर्भिस के हो भन्ने थाहा छैन उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूलाई त्यो सबै समस्याबाट ज्ञात नभइसकेपछि त उहाँहरू त इग्नोरै गर्ने हो नि त। एक त थाहा भइ भइ इग्नोर गर्नुहुन्छ, अफकोर्स देशको जान्ने मान्ने हस्ती भइसकेपछि त किन थाहा हुँदैन, त्यही गर्न भनेर जानुभएको उहाँहरू। बट then थाहा भएर पनि इग्नोर गर्नुहुन्छ। अनि उहाँहरूलाई त्यो रियलाइजेसनै छैन कि मेरो देशको जनताहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू कुन कुन कन्दरामा बसेर एउटा हुन्छ नि फोन नभएर अनि इन्टरनेट नभएर कति सुविधाबाट वञ्चित हुनुभएको छ भन्ने कुराको ख्यालै नगरिकन उहाँहरूले पोलिसी बनाइदिँदाखेरि, अनि पोलिसी पनि तोकिएको व्यक्तिहरूमा सेन्ट्रिक भएर बनाइदिइसकेपछि चाहिँ त्यो पोलिसीले कामै गर्न सक्दैन कि। अनि अब उहाँहरूलाई साइबर रिलेटेड ल आएर के फाइदा, फोनै पुगेको छैन, डोमेस्टिक भाइलेन्सको लमा काम गर न तिमीहरू, अथवा इन्फ्रास्ट्रक्चर लगिदिने कुरामा काम गर्नु पऱ्यो नि त। यो भन्दै गर्दाखेरि साइबर रिलेटेड ल आउनु हुँदैन भन्न खोजे होइन, बट आउनु पऱ्यो। तर यसरी काम गर्नुहोस्, यसरी पोलिसी बनाउनुहोस् कि सबै नेपाली जनताहरू एउटा लेभलमा आएर काम हुन पर्यो नि त, सबैलाई रिलेटेबल हुने गरेर चाहिँ काम गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
यो कास्ट कन्भर्सेसनमा आज भएको छलफलमा तपाईँले गर्नुभएको कुराहरू I hope यो कोठामा मात्र यहाँ मात्र सीमित नरहेर यो कार्यक्रममा यहाँबाट बाहिर गइसकेपछि पनि तपाईँले आफ्नो कम्युनिटीमा, आफ्नो परिवारमा अघि उहाँले भन्नुभएको जस्तै यो कन्भर्सेसनलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र कास्ट कन्भर्सेसनमा आउनुभयो on behalf of Dalit Lives Matter Global Alliance अनि Santa Nepali Productions, I would like to thank you all. आजको यस एपिसोडमा सहभागी हुनुभएकोमा धन्यवाद। कास्ट कन्भर्सेसनमा हामी यस्तै विभिन्न विषयमा छलफल गरि नै रहनेछौँ। अर्को हप्ता हामी यस्तै विषय लिएर यहाँ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।